पछाडिबाट मेरो यहाँ ब्याग पनि समातेर बस। त्योभन्दा ठुलो हो र? Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आशा गर्दछु हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। अन्त म पनि सन्चै छु। अन्त आजको भिडियो स्टार्ट गर्दैछु मैले मर्निङबाट नै गर्दैछु, किनकि म अहिले जाँदैछु नेपालगञ्ज। किन भन्नुहुन्छ भनेपछि अब दसैँ आउन थालिसक्यो साथीहरू, त्यसैले घर त अब दामी गराउनै पर्यो। किनकि म अहिले चाहिँ जाँदैछु कर्टन्सहरू लिनको लागि, पर्दाहरू चाहिएको छ नि त माथिको फ्लोरको लागि। सो त्यसैले म चाहिँ जाँदैछु अहिले नेपालगञ्ज। गर्मी हेर्न सक्नुहुन्छ यति साह्रो, के साह्रो बाख्रा गराएको छ्या। अन्त अहिले चाहिँ जाँदैछौँ नानी र म। ढिलो भइसकेको छ साथीहरू, अब धेरै सामानहरू ल्याउनु पर्नेछ। अब हेरौँ के कस्तो हुन्छ, हजुरहरूलाई म देखाउँछु। किनकि अब सामानहरू पनि चाहिरहेको छ नि त घरको लागि, अब लिन पनि जानु पर्यो। त्यसैले हामी चाहिँ अहिले जाँदैछौँ। घाम लागिसकेको, यस्तो घाम लागिसकेको छ। अब हेरौँ, अब आज बा अब हिजो आजदेखि बल्ल खुलेको छ पसलहरू भनेर भन्ने कुरा छ। अब हेरौँ के कस्तो हुन्छ, हजुरहरूलाई म देखाउँछु साथीहरू। सो हेर्दै गर्नुहोला मेरो भिडियो अन्तिमसम्म। गाइज, मुझे ये ब्लैक कलर का मास्क पसंद ही नहीं है, पसंद ही नहीं है।
यार, केही छैन, यसले कभर गरिहाल्छ।
मेकअप बिग्रियो। ल साथीहरू, अब गयौँ हामी। सो हेर्दै गर्नुहोला।
Woke up late, missed the morning glaze, but the sunlight hits and so
साथीहरू, कस्तो कस्तो दिन आउँछ यार। हामी चाहिँ साथीहरू जुन कामको लागि हो त्यो काममा आइसक्यौँ, हेर्दैछौँ हामी चाहिँ।
यो हो के? तिरिमिरी झ्याइ आँखा तिरिमिराइसक्यो। यस्तो राम्रो राम्रो छ कि फेरि पर्दाहरू। यो पनि राम्रो छ, तर यस्तो धेरै साह्रो लाइट त नानीहरूले खतम बनाउँछ नि त।
राम्रो छ नि यो पनि सादा।
सिङ्गल लेयर योवाला अलि अर्कै अर्कै देख्दो रहेछ फेरि। यस्तै हो त। जस्तो मैले भन्न खोजेको दाइ, अब अहिले खालि अब यस्तोवाला मात्र, यस्तो डबल डबल आउने कि होइन, जस्तो सर्लक्कै आउँथ्यो नि त पहिला, ऊ त्यस्तो छैन।
त्यसमा फेरि त्यही क्वालिटी पाउनुहुन्छ।
कलर पाइन्छ।
कलर पनि लागेको त्यही।
फेरि अलिकति राम्रो फेरि यस्तोवाला देख्दो रहेछ कि।
यो कपडामा चाहियो?
त्योमा छैन।
यो कपडामा बनाउन मिल्छ, यस्तै झल्ल तपाईँलाई मन परेन भने यस्तो सादामा बनाइदिन्छ। हेर्नु, त्यसपछि अब कुन मनपर्छ त्यसमा कलर मिलाउनुहोस् नेटमा।
यो त मजाको छ हौ, फ्लोर पनि नदेखिने।
त्यसलाई फिजाउनु न।
कसलाई?
त्यो ब्लूलाई।
यो धेरै लाइट छ नानी।
होइन, त्यस्तो देखिएन नि। कहाँ लाइट भन्नुहुन्छ यार? त्यो राम्रो छ नि त्यो, ए हो त्यो वाला। नै नै, यताको उताको।
हामीलाई त फोटोमा पर्दामा उयो फोटो लाउनु आउनु पऱ्यो। खै यहाँनिर उभिनु त अलिक फिजाएर। Focus focus focus.
यो त हाम्रो घरमा छ कि।
राम्रो छ हो यो पनि। कलरहरू त के हो, पुरै मरै न मरै।
पुरा युनिक पनि छ, तर यो पनि छ कि बाक्लो छ पर्दा पनि, हावै नआउला जस्तो।
हामीलाई हावा पनि चाहियो है। राम्रो छ त्यो पनि।
हो, त्यसलाई फैलाइ न, फैला त। हो त्यसलाई। तर कस्तो राम्रो देखिन्छ हौ। ए हामी त यस्तो कन्फ्युज भयौँ कि कुरै नगरौँ। हो यो पनि राम्रो छ।
मेरो टाउकोमा
राम्रो छ। लाइट गयो के, लाइट गयो। हामी त कस्तो, तर कस्तो बाक्लो छ के साथीहरू, यति साह्रो बाक्लो छ कि म हजुरलाई भन्नै सक्दिनँ।
चिसोमा यही ओढेर सुत्नुपर्छ जस्तो।
भित्र गोदाममा भित्र घुसी घुसी सामान हेर्नु पर्छ। त्योभन्दा यतापट्टिको देखाउ त।
यसमा पनि यो लगाउने राम्रो देखिन्छ।
कुनमा?
यसमा।
भित्र गोदाममा भित्र घुसी घुसी सामान हेर्नु पर्छ। त्योभन्दा यतापट्टिको देखाउ त।
मलाई झ्याउ लागिसक्यो।
जुन हेऱ्यो त्यही राम्रो देखिन्छ।
साथीहरू मलाई शक्ति दिनुहोस्।
यसो बुढाबुढी बुढाबुढी यसो फोटोसुट गर्दाखेरि पनि अलिकति राम्रो देखिन्छ पछाडिबाट।
प्र्याङ्क हानिदिउँ, प्र्याङ्क। त्यसो भए सिम्पल हो, यो वाला बेस्ट।
होइन त्यो फेरि अनुहार कालो देख्छ फेरि।
भगवान् मलाई उठाऊ यहाँनिरबाट सिधै यहाँबाट उयो फोडेर लैजाऊ मलाई। आमामा मामे, यति बेला कसम म अङ्कललाई याद गरिरहेको छु। आज अङ्कल भएको भए म यसरी आउनु पर्दैन, म दुःख पाउनु पर्दैन। मेरो खुट्टा दुखिसक्यो। अल्ल चढिन्छ भयो कि यार, बवाल छ त्यो बवाल होइन।
नै नै यो बिचको हो त्यो, हो त्यो खै। ओ my God, यो त लास्ट टिलिक्क टल्किँदो रहेछ हौ। आमा लाइटै बाल्नु पर्दैन त हौ यसले त, टिलिक्कै टल्किँदो, टिलिक्कै। यस्तो वाइट लगेर दसैँमा टिका लाउने बेलामा टिका लगाएर यही पर्दामा पाहुनाचाले हात पुछ्थ्यो भने खत्तम छ गाइस। अलिकति के क्रिम लग्ने र साह्रै व्हाइट भयो यार,
ए ओ दाई, ओ दाई, ओहो दाई, राम्रो देखेन त साथीहरू।
सेतो भयो ल।
कपालै देख्नु घाँटी नै दुख्यो, न मुखै दुख्यो बोल्दा बोल्दा पनि छ्या।
होइन म त अर्कै लान्छु क्या हो, यो त लास्टै सेतो पो भयो त।
म त्यसो भए बस्दैन भयो, मलाई चित्त परेन।
Shining finishing.
हो उनीहरू साह्रो हो, त्यसमा अलिकति धुलो सुलो लाग्छ, सफा गर्न गाह्रो हुन्छ।
यो कलर हटाउनु न दाइ, यो कलर हटाउनु त। अँ यो हटाउनु त दाइ, अर्को निकाल्नु त हेरौँ।
यो राम्रो छैन।
तलको निलो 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 छ तलको। यो ठिक छ। कहाँ ग्रे हो दाइ यो? कति बाई कति पऱ्यो यो? कति बाई कति? त्यही साइज, त्योभन्दा ठुलो हो र?
एउटा गलै चल्यो।
योभन्दा अलिकति खै त्यो होइन, सेम होला।
5 बाई 6 लगा था म राखेको हेरो।
बराबर हो, बराबर हो।
5-6 को हो क्या? हेरो, कलर दुईटा राम्रो छ, जुन मनपर्छ त्यो राख्नु।
नानी सानो त हुन्न यो।
अरे यो खालि यहाँ ठाउँ ठुलो छ क्या, त्यही भएर लाग्छ कि यो लगाउँ कि त्यो सानो देखिन्छ। यही तपाईँ कोठामा हाल्नु, हेर्नु हेर्नु कस्तो ठुलो देखिन्छ।
अँ त्यो त हो।
यहाँ ठाउँ ठुलो हाम्रो छ, त्यही भएर सानो।
गाह्रो छ, गाह्रो छ सामान लिन पनि। सोफाको कभर दाइले काट्दै हुनुहुन्छ यहाँ। कोही यहाँ बेहोस भइसके। रेड
मभन्दा अङ्कल बेहोस हुनुभयो।
अङ्कल बेहोस हुनुहुन्छ भने
हो, नबसौँ नबसौँ नबसौँ।
अङ्कलले नबसाउँ नबसाउँ भन्नुहुन्छ अरे। नदेखा कि यो देखायो भने झन् बेहोस हुन्छ बिचरा। अझ रड त लिएकै छैन अझ।
माथिल्लो फ्लोरको त छँदै छैन होला।
माथिको फ्लोरको लागि त छँदैछ नि, यो त जस्ट मिडियम बिचको साइज, बिचको फ्लोरको लागि हो। बिस्तारै बिस्तारै दाइ, म त आउँदिनँ होला अब त।
मलाई यति भए पुग्यो। म 4 दिन भात खान्न होला अब।
तपाईँको 3 सिटर लामोमा बिछाउनु ठिक छ।
अँ दसैँ होइन, दशा पो आयो जस्तो लाग्यो त हौ।
चाडपर्व किन आउँछ? त्यो बेकार हो कि बेकार, बच्चा बच्चा बेला रमाइलो लाग्छ। आजभोलि त कठै मलाई त रिस उठ्छ।
अँ
म यही ओढेर जान्छु अहिले यो घाममा पख्नलाई।
सानो सानो हुन्न भन्नुहुन्छ, हुन्न होला मेरो विचारमा जस्तो लाग्छ।
झन्डा मजाको।
अब त्यो कालिन त कालिनमा बसेर गयो भए त कालिन त उड्छ त।
कालिन होइन हौ, कालिज हो ओढ्ने।
कालिज
अभि
कालिज तेरो टाउको त्यो त कालिज त चरा हो। कालिन भनेको त्यो उसको के दाइ, कालिन केसको हुन्छ अरे?
काठको।
यो के मतलब यस्तो उनीहरूलाई उसको के जिनको कालिन होइन, जिन माथि बसेर उड्छ त।
के हो जिन भनेको? भूत, घोस्ट।
अरे त्यो कलशमा त्यो उमा रगडेर आउँछ त, के भन्छ त्यसलाई?
कार्पेट मतलब जुन कार्पेट हुन्छ नि,
दाइ तपाईँले उसलाई चिन्नु भएन? तपाईँको इच्छा पुरा गरिदिने होला जिनलाई।
त्यो कहाँ पर्छ, कुन ठाउँमा बस्छ?
नै मेरो घर थुनेर राखेको छु, म तपाईँलाई पठाइदिन्छु।
त्यो एउटा उसमा पर्छ दाइ, के अरे उसमा बस्छ कि त्यो कलशमा बस्छ कि, त्यो कलशलाई रगड्यो भने जिन आयो भने त्यसले पैसा दिन्छ कि।
भन्ने मात्र पैसा कसले दिन्छ?
गनेर राम्रोसँग दिनु होला, गिन्ती करके देना, गिन्ती। हिँड्नु, म हजुरलाई लगेर जान्छु कि दाइ, हाम्रो घर हिँड्नु त।
जोडिदिन्छु
उता जा, पर जा। तपाईँ अब आउन चाहनुहुन्छ कि नै?
म आउन्न अबदेखि, मैले राजीनामा दिइसकेँ यहाँ।
किन किन कहाँ हुन्छ त्यस्तो? अब यहाँ पछाडिबाट मेरो यहाँ ब्याग पनि समातेर बस ल, यसरी ठिक छ।
ल रिक्सा मगाइदेऊ, म रिक्सामा जान्छु, म जान्न यहाँ।
सामान लिन आएको यहाँ बेहोस होला जस्तो भइसक्यो। यहाँ पानीपुरी खान्छौँ नि,
खान्न म पानीपुरी।
देख्न सक्नुहुन्छ हजुरहरूले, हामी आइसकेको छौँ सामान ल्याएर भन्नुपर्छ। पछाडि धेरै ठुलो पोका छ, यहाँ पनि छ। हजुरलाई म देखाउन त सक्दिनँ नि, देख्नुभयो। यस्तो गाह्रो छ नि आमा, यस्तो गर्मी पनि भयो। खै के मेकअप त बिग्रियो क्या हो मेरो। गाइजहरू गाह्रो छ गाह्रो। नानी चाहिँ अहिले गएको छ रिमोट लिनको लागि, किनकि अब टिभीमा हेर्न पर्यो अरे हाम्रो फुच्चीलाई, त्यही भएर।
ओर्लिङमा गएको छ रिमोट ल्याउनको लागि। म चाहिँ यहाँ बाहिर बसिरहेको छु किनकि मेरो सामान यहाँ यति बेसी छ नि त साथीहरू, सामान कसैले चोरिदियो भने फेरि बर्बाद भएन। यति महँगो महँगो सामानहरू देख्न सक्नुहुन्छ यहाँ, यहाँ पछाडि पनि छ, देखिन क्या हो, यहाँ पनि छ। सो अब हामी नास्ता खाने भनेको थियौँ, अब नास्ता अब घर गएर खाना खाने हो। जाऊ लिएर जाऊ। ल आइयो गाइजहरू, गाइजहरू फाइनली आयौँ घरतिर। देख्न सक्नुहुन्छ यहाँ घामले गर्मीले हालत यस्तो बनाएको छ, यस्तो बनायो नि गर्मीले, कुरै छैन साथीहरू। अब सामान लिएर आइसकेको छौँ हामीले चाहिँ। हामी चाहिँ अब एकछिन रेस्ट गर्छौँ, खाना खान्छौँ होला। नास्ता खाऊँ भनेको थियौँ, नास्ता अब यस्तो उसमा नास्ता कता खाने है, त्यही भएर हामी नास्ता नखाएर नै आयौँ घरतिर। अब एकछिन रेस्ट गर्नुपर्छ साथीहरू, यतै गर्नु होला। हामी आएर पनि रेस्ट गरेर पनि अब this is black salt tea for my सासु आमा। कहाँ यहीँ राखिदिउँ? होइन के कफी हो। वाउ कफी कैसा लगा?
बिचरा यहाँ मर्न लागिसक्यो यो त भाइ।
मरेन।
खै यसलाई जेल लगाइदिएको कि
अहिले चाहिँ हाम्रो भएको छ टी टाइम। आज चाहिँ मैले लिएको छु यसमा कफी। यो चाहिँ हामीले हिजो गएको थियौँ नि त, खजुरा मार्टमा गएको थियौँ, अन्त त्यहाँ रहेछ।
यो त तिहारमा फुल्नुपर्ने फुल होइन, अहिले फुलिरहेको छ।
त्यो भएर कस्तो छ भनेर टेस्ट गर्न लिएर आएको।
तिहारमा के लगाउनु त नि?
तिहारमा के लगाउने?
बिसन होइन, ओइ
गाइज हेलो हेलो, बिसन हो ओ हिरो।
बिसन हो कहाँ हिँड्छ यो बाटो?
सो इन्जोय
ठिकैको छ है, गिलो पनि छैन।
इन्जोय। अन्त साथीहरू हामीले चाहिँ लिएर आइसकेको छौँ पर्दाहरू। अनि अब कस्तो ल्यायो भनेर हजुरलाई फेरि यस्तो क्युरियोसिटी हुनसक्छ, म हजुरलाई एकछिनमा देखाउँछु ल चिया पिएर। खजुरा because थोडा सा काम आ गया है।
के अरे? ए ओला, ओला भनेको होइन, ओला ओली ओलाइभ यही हो ओला।
होला होइन त्यो पागल, त्यो त फिनाइल हो नि।
फिनाइल हो। I know this is actually Ola.
यस यो चाहिएको छ नि त नानीको कपडा धुनुको लागि। यस्तो फोहोरी गराएर बस्छ, त्यो दाग साबुनले पनि जाँदैन, केसले पनि जाँदैन। अनि यो एक्चुलीमा वाइट कपडा धुनुको लागि चाहिँ एकदमै बेस्ट हुन्छ है, लिक्विड ब्लिच हो, कस्तो राम्रो हुन्छ यो। प्रेसरै गर्नु पर्दैन कि धेरै, हातमा साबुन सर्फ यताउता केही गर्नु पर्दैन, खालि यो हाल्यो सफा भइहाल्छ। त्यसैले म चाहिँ यो युज गर्छु वाइट लुगा धुनुको लागि। हामी आइसकेको छौँ घरमा खजुरा गएर। ओहो नि पसिना आएछ, काम थियो थोरै थोरै, त्यही भएर हामी गएको थियौँ। अनि अहिले चाहिँ हामी आएको छौँ घरमा। अन्त मैले चाहिँ लिएको छु पर्दा, ल्याएँ कि मैले गाइड्सहरू यो वाला ल्याएको छु। अन्त अब अहिले यहाँ पट्याएर राखेको छ, अहिले खोल्न मिल्दैन, फेरि मलाई पट्याउन झलक्छ। ल हामी चाहिँ यो भिडियो यहीँ एन्ड गर्न चाहन्छौँ। सबैजनालाई बाई बाई, र अब भेट्नुपर्छ अर्को नयाँ भिडियोमा। सो त्यति बेलासम्मको लागि हामीलाई हेरेर माया गरिदिनु होला सबैजनाले। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। So tata, love you all, धेरै माया हजुरहरूलाई। यहाँ हुँदैछ
हामी पछि देखाउँछौँ तपाईँहरूलाई।
बाँडफाँड, खानेकुरा बाँडफाँड हुँदैछ। उडी उडी चुप्पा।
उडी उडी चुप्पा।